भारतीय चर्चित गायक उदित नारायण झा चुम्बन प्रकरणका कारण विवादमा तानिएका छन्। एक महिला फ्यानलाई चुम्बन गरेको भन्दै उनको चर्को आलोचना भइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार 31 जनवरी राति उदित नारायण एक कन्सर्टमा गाउँदै थिए। त्यसपछि सेल्फी खिच्ने क्रममा एक महिला फ्यानले उनको गालामा चुम्बन गरिन्। यसपछि उदितले ती फ्यानलाई ओठमा चुम्बन गरेको भिडियो अहिले भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणीहरू पनि भइरहेको छ। केहीले पछिल्लो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स AI द्वारा भिडियो बनाइएको बताइरहेका छन् भने केहीले भने उदितको व्यवहार लज्जास्पद भएको भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि उदितले नै स्पष्टीकरण दिनुपर्ने अवस्था आएको छ। उनले प्रतिक्रियालाई सहज रूपमा लिँदै भनेका छन्, फ्यानहरू धेरै क्रेजी छन्, हामी त्यस्ता होइनौँ, हामी सभ्य मान्छे हौँ। केही मानिसहरूले यसलाई प्रचार गर्छन् र यसको माध्यमबाट आफ्नो माया व्यक्त गर्छन्। साथै उनले यसमा ध्यान नदिन पनि आग्रह गरेका छन्। यो कुरा भाइरल बनाएर के गर्ने? भिडमा धेरै मानिस थिए र हामीसँग अङ्गरक्षक पनि थिए। फ्यानले हामीलाई भेट्ने मौका पाउनुपर्छ जस्तो लाग्छ। त्यसैले यस्तो अवस्थामा कोही हात मिलाउन हात फैलाउँछन्, कोही हातमा चुम्बन गर्छन्। यो सब क्रेज हो, यसमा त्यति ध्यान दिनुहुन्न। उदित नारायण हिन्दी र नेपाली गीतका कारण संगीत प्रेमी माझ लोकप्रिय छन्। बलिउड संगीत उद्योगका सुनौलो आवाजका धनी उदित नारायण झा नेपाली माटोमा जन्मेर भारतीय संगीत क्षेत्रमा चम्केका एक बहुप्रतिभाशाली गायक हुन्। उनको जन्म सन् 1955मा नेपालकै सप्तरीमा भएको थियो। नेपाली भूमि र संस्कृतिमा हुर्किएका उदितको प्रारम्भिक जीवन नेपालमै बित्यो। उनले आफ्नो संगीत यात्रा पनि नेपालबाटै सुरु गरेका थिए। संगीतप्रति गहिरो मोह राख्ने उदितले आफ्नो करियरको सुरुवात रेडियो नेपालबाट नेपाली गीत गाएर गरेका थिए। पछि उनी भारतीय संगीत उद्योगमा प्रवेश गर्दै बलिउडको सुप्रसिद्ध गायक बने। उनले नेपाली, हिन्दी, मैथिली, नेपाल भाषा, उर्दू, तमिल, तेलुगु, मलयालम, कन्नड, ओडिया, आसामी र सिन्धी भाषाहरूको चलचित्रमा पार्श्व गायकको रूपमा गीत गाएका छन्। उनले हालसम्म करिब 32 भाषाहरूमा 25,000 भन्दा बढी गीत गाएका छन्, जसमा 260 चलचित्रहरू हिन्दी भाषाका छन्। उनले पद्मश्री पुरस्कार पनि पाएका छन्। नेपालका तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाह देवबाट उनी सन् 2001मा प्रबल गोर्खा दक्षिण बाहुबाट सुशोभित भएका थिए। साथै सन् 2009मा भारतको उच्च सम्मान पदक पद्मश्री पुरस्कारबाट उनी सम्मानित भइसकेका छन्। उनको स्वरमा रहेको मिठास, भाव प्रवाह र संगीतमय ऊर्जा आज पनि बलिउडदेखि नेपाली संगीत उद्योगसम्म उत्तिकै चर्चित छ। नेपालमै जन्मिएर बलिउडमा राज गरेका उदित नारायण झा नेपाली श्रोताहरूका लागि मात्रै होइनन्, सम्पूर्ण नेपाली समुदायका लागि पनि गर्वको विषय बनेका छन्। उनका गीतहरू आज पनि नेपाली माटोमा उत्तिकै लोकप्रिय छन्, जसले उनको नेपालसँगको आत्मीय सम्बन्धलाई झल्काउँदछ। यद्यपि बलिउडमा स्थापित भएपछि उनले आफ्नो जन्मस्थल बिर्सिएको उनीमाथि आरोप लाग्ने गरेको छ। नेपाली गीत संगीतप्रति लगाव राख्दै आफ्नो प्रारम्भिक जीवन नेपालमै बिताएका उदितले बलिउडमा प्रवेश गरेपछि पापा केते हे बडा नाम करेगा, पहला नशा, मेरे ख्वाबों में जो आए जस्ता अजर अमर गीत दिए। तर नेपालमा उनको संगीत यात्रा सुरु भएको भए तापनि बलिउडको सफलतापछि भने नेपालसँग उनको सम्बन्ध झिनो भएको आलोचकहरू बताउँछन्। उनले गाएको पुरानो गीत मेची र काली गण्डकी कोशीले धेरैको मन छोएको थियो। तर जब उनी बलिउडमा सफल भए नेपाल फर्केर योगदान दिने अवसरमा चासो नदिएको आरोप लाग्ने गरेको छ। उनले भने आफू नेपालप्रति सधैँ सम्मान भाव राख्ने बताउँदै आएका छन्।